बुवालाई र आमालाई नमस्कार।
नमस्कार।
बाबुलाई नमस्कार।
अन्त आज हामी स्किल सेवा पोखराबाट चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ हजुरहरूलाई घर हस्तान्तरण गर्दैछौँ। हजुरलाई के कस्तो लागिरहेको छ?
राम्रो लाग्यो, खुसी लाग्यो।
एकदम खुसी लाग्यो बाबु, टाइममा आउनुभयो, रमाइलो भयो।
तपाईँको मेरो 48 वर्षसम्म म भाडामा बसेको मान्छेलाई अब यस्तो महल जस्तो घर बनाएर दिँदा धेरै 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 शुभकामना। अनि फेरि मैले यति चढाएर बोल्यो भनेर फेरि अनि टेढिन भएन, स्किल सेवा भाउ बढ्ला फेरि।
हजुर
यसैमा खुसी छु।
हजुर।
मेरो 48 वर्षको तपाईँको भाडामा बसेको तपाईँको अहिले अब मेरा अब छोरा बुहारीले पनि अब मेहनत यत्रो सात समुद्र पार गरेर तपाईँको आफ्नो उ गरेर घर बनाएर अब दिनुभयो। उहाँहरूको एउटा जेनजी पुस्ताको माताहातमा यो घर तपाईँको बनेको हो। त्यसमा हार्दिक शुभकामना दिन्छु म। र अनि आगामी दिनहरूमा पनि यो स्किल सेवा प्रगतिशील उत्तरोत्तरको प्रगति गर्दै जाओस् र नेपालमा जति पनि आफ्ना ग्राहकहरू छन् आफ्नो कामको राम्रो तपाईँको सूचना दियोस् भन्दै म आफ्नो दुई शब्द यति नै भन्न चाहन्छु र उत्तरोत्तरको शुभकामना दिन चाहन्छु स्किल सेवा पोखरा।
अनि हाम्रो काम गर्दै गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ त्यस्तो केही गाह्रो अप्ठ्यारो त्यस्तो केही भयो कि भएन होला?
तपाईँको यही बिचमा अब जेएनजीको आन्दोलन भयो। अब 5-7 दिन तपाईँको त्यसैमा अब कर्फ्यू पनि लगभग कर्फ्यू जस्तै ऊ भयो। अब लेबरहरू आउन सकेनन्, तपाईँको यातायातको व्यवस्था भएन। त्यसमा केही सिकायतको मौका छैन।
छैन।
होइन, ठिक छ। प्राविधिक अब तपाईँको मेटेरियलमा स्किल सेवालाई कति पनि कम्प्रोमाइज नगर्दो रहेछ तपाईँको।